न्वारन गरेर दोलो गर्ने खालको सरकार अहिले आएको छ। जे बोल्छ त्यो जनताले सोचेको भन्दा नि बढी गर्ने सरकार चाहिँ अहिलेको हो जस्तो मलाई लाग्यो। अब एक्लै हुन्छन् लास्टमा, उहाँले सुध्रिनुपर्छ, अर्कोले उदारे भन्न लाग्नुहुन्न, होस गर्नुहोस्, मलाई माया छ उहाँको।
के भन्दै हुनुहुन्छ गोपाल थापाज्यू, के हर्क साम्पाङलाई कसैले पिठ्यौँमा बोकेर ल्याएको भन्न खोज्नु भएको?
त्यो लगभग पुछ्यौँ बोकेर ल्याएको होइन, आफ्नै योगदानले आएको। पछि यहाँ प्रतिनिधि सभाको सदस्य भएपछि ठ्याक्कैका दुई चारजनाले अहिले बदनामी गराउन बोक्दै बोकेका ताला लाग्नुभयो। तर यस्ता हरकत गरेका मान्छे सबै हावा खुस्किया भन्न पनि बेर लाग्दैन।
हर्क साम्पाङ हावा खुस्केका तपाईँले भनेको यही होइन त?
हर्क साम्पाङ यस्ता गति र गतिका हर्क साम्पाङलाई मैले त लक्षित गरेर भने यस्ता हरकत देखाउने, जस्तो हनुमान सो देखाउने सदनमा, पार्लियामेन्टमा, कुर्सी उचालेर जाने, माइक भाँच्ने, मुर्दाबाद भन्ने नारा लाउने, के हो त्यो? देख्दा पनि लाज मर्नु हरकत गर्नुहुन्छ कोही कसैले? यस्ता हावादारी प्रश्नको उत्तर दिइरहनु कसैले कसैलाई पर्दैन, मै भए पनि दिन्न। किन दिने? कारण के छ? गतिलो पोइन्टेड कुरा के हो?
त्यत्रो संसदमा उठाएको प्रश्नको उत्तर दिनु पर्दैन प्रधानमन्त्रीले?
प्रश्न संसदमा उठाइयो भने संसद र पार्लियामेन्टका मेम्बर जस्तो लायक भएर सभ्य भव्य राम्रो तरिकाले जेन्टल तरिकाले सोधिएको प्रश्न भए उत्तर दिन आउनुहुन्थ्यो नि उहाँ। आहा कस्तो राम्रो प्रश्न सोधेका छन्, उत्तर दिनुपर्छ भन्ने हुन्थ्यो नि। हेर्दै हावादारी जस्तो कुरा, कोही उडेका छन्, अब के उड्या त्यो दुई चार सिट भएकाले उड्ने कुड्ने पम्फलेटिङ गर्ने, राजीनामा दिए, मुर्दाबाद, सदन त्यो ठाउँ हो। विदेशमा बस्नेले सुद्धा नि लाज मर्नु हरकत गरेको छ। को उत्तर दिँदा दिँदा आज 37-38 वर्ष प्रश्न उत्तर मात्रै भयो। गति काम राष्ट्रले पाउनु सुख सुविधा केही पनि पाएन। त्यो प्रश्न उत्तर मात्रै दिएर भला हुन्छ त भने कर्म गर्न पर्ने मान्छेले मेरो सट्टा फलानाले दिन्छन् भनेर आफ्नो एउटा भनाइराख्नलाई त एउटा मन्त्रीलाई तोकेकै छ, स्वर्णिम वाग्लेलाई भनेकै छ, अन्यलाई भन्न पाइन्छ। अहिलेको चाहिँ राजनीतिक राजनीतिक हो जस्तो लागेको छ।
यसको मतलब नेपालमा बल्ल वर्तमान समयमा चाहिँ राजनीति भइरहेको छ।
राजनीतिक भएको छ। राज्य सञ्चालन गर्ने व्यक्ति यस्ता महावीर, एउटा तपाईँको नेपाली सपुत, मैले पटक पटक भनेको छु, पृथ्वीनारायण शाहको झझल्को, कतिपयले भनेका छन् महेन्द्र सरकारको झझल्को भनेर, होइन? किनभने आफ्नो अर्को नभने निष्पक्ष देश र जनता अन्याय अत्याचार र भ्रष्टाचारको तस्करी सद्दाको पनि एउटा न्वारन गरेर दोलो गर्ने खालको सरकार अहिले आएको छ। जे बोल्छ त्यो जनताले सोचेको भन्दा नि बढी गर्ने सरकार चाहिँ अहिलेको हो जस्तो मलाई लाग्यो।
यसको श्रेय चाहिँ कसले लिने हो, बालेन्द्र शाह कि रवि लामिछाने?
अब यसको श्रेय त अहिलेको लागि त अब पहिलो श्रेय त बालेन्द्र शाह नै हो, होइन? अब दोस्रो अब भनौँ अब रवि लामिछाने पनि उहाँलाई पनि एउटा धेरै महानै मानिन्छ, किनभने त्यागी पनि हो। जति कुरा अहिले उहाँले जति प्रतिशोध एउटा भोग्नुभयो, कति भोग्नुभयो, बिचरा भोगेर पनि आज एउटा त्याग गरेर बस्नु भएको छ। यसको श्रेय चाहिँ उहाँलाई पनि जान्छ। अहिलेलाई चाहिँ किनभने बालेन्द्र शाहले नै यतिको साहस गरेर नातावाद, आशीर्वाद, कृपावाद, भनसुनवाद, ब्रिस्केपवाद, यो हैरानीवादको कुरोमा नलागिकन निष्पक्षवादको चाहिँ अहिले सुरुवात गरेको हुनाले हामीले अहिलेको पटक चाहिँ राजनीतिकको नेपालमा देखिएको चाहिँ अलिकति सुनौलो अक्षरले लेखिएको राजनीतिक चाहिँ यो हो जस्तो फिल भएको छ।
तर तपाईँले यत्रो विधि धेरै प्रशंसा गरिरहँदाखेरि बालेन्द्र शाहले जति राजनीति कसैले पनि गर्न सक्दैन, बालेन्द्र शाहले चाहिँ काया पलट नै गर्न सक्छन्, यी युवा चाहिँ हाम्रा ढुकढुकी हुन् भनिरहँदाखेरि श्रम संस्कृति पार्टीका सांसद माननीय हर्क राई चिन्नुहुन्छ होइन?
हजुर
उहाँको अभिव्यक्ति सुन्नु भएको छ नि, यस्तो नबोल्ने नि प्रधानमन्त्री हुन्छ, राजीनामा देऊ खुरुक्क जाऊ, यदि बोल्न सक्दैनौ भने विज्ञप्ति लेखिदेऊ न, पत्रमा पनि भन्न भ्याइसके त फेरि।
हजुर। अब यस्तो भयो, तपाईँले भनेको कुरो ठिक हो। बोल्नु र नबोल्नुमा के भने अनैतिक बेविचारी तरिकाले, हावादारी तालले, दौरान सौरा खल्तीको तालले, बेसुरको तालले बोलेर कराएर त्यो हुइया तालले मात्र हिँडेर त भएन नि।
कसलाई? हर्क साम्पाङलाई बेसुरे भन्नुभएको?
होइन, जोसुकै भए पनि बढी बोलेर कर्म न निष्ठासँग, अत्तो न पत्तोसँग, तपाईँको छेउ न टुप्पोसँग बोल्नेलाई चाहिँ जो कोहीले बोले पनि हावादारी नै भनिन्छ नि। कुरो बुझ्नु भएन।
ए हर्क साम्पाङ हावादारी,
हावादारी हर्क साम्पाङ मात्रै नभइकन उहाँलाई पनि हो भन्न पनि कुनै पछि पर्न पर्दैन। तर यस्ता हरकत गरेका मान्छे सबै हावा खुस्किया भन्न पनि बेर लाग्दैन।
हर्क साम्पाङ हावा खुस्केका तपाईँले भनेको यही होइन त?
हर्क साम्पाङ यस्ता गति र गतिका हर्क साम्पाङलाई मैले त लक्षित गरेर भने यस्ता हरकत देखाउने, जस्तो हनुमान सो देखाउने सदनमा, पार्लियामेन्टमा, कुर्सी उचालेर जाने, माइक भाँच्ने, मुर्दाबाद भन्ने नारा लाउने, के हो त्यो? देख्दा पनि लाज मर्नु हरकत गर्नुहुन्छ कोही कसैले?
अनि प्रधानमन्त्री बालेन्द्र शाहले आएर जवाफ दिनु पर्दैन? हर्क साम्पाङले त्यत्रो उठाउनु भएको छैन प्रश्न, जनताको प्रश्न।
प्रश्न अब यो कुरा मैले बुझेँ, तपाईँको प्रश्नको उत्तर दिँदा दिँदा आज 37-38 वर्ष प्रश्न उत्तर मात्रै भयो, गति काम राष्ट्रले पाउनु सुख सुविधा केही पनि पाएन। त्यो प्रश्न उत्तर मात्रै दिएर भला हुन्छ त भने कर्म गर्न पर्ने मान्छेले मेरो सट्टा फलानाले दिन्छन् भनेर आफ्नो एउटा भनाइराख्नलाई त एउटा मन्त्रीलाई तोकिएकै छ, स्वर्णिमालीलाई भनेकै छ, अन्यलाई भन्न पाइन्छ होइन। र अर्को कुरा चाहिँ किनभने प्रश्न उत्तर भन्दा पनि काम गर्न आएको मान्छेले काम गरेर देखाउँछु भनेपछि प्रश्न उत्तर धेरै किन चाहियो? उहाँ एउटा व्यक्तिलाई मात्र खनिनु
ए भनेपछि बालेन्द्र शाह प्रधानमन्त्री गृह सिंहदरबारबाट बाहिर निस्किनु पर्दैन, संसदमा आउनु पर्दैन, उहाँ चाहिँ कुर्सीमै बसिराखे भयो होइन त?
कुर्सीमा बस्ने भने आउनुहुन्छ, नआएको छ त। उहाँले आएर को को सोध्नुहुन्छ, मलाई प्रश्न सोध्नु को को हुनुहुन्छ ल आउनुहोस्, म आएँ भन्दा खोइ त चरो मुसो को खोइ त्यो चिच्याएर कराएर होइन।
उनी झुक्क्याएर आउँछन् अरे नि त प्रधानमन्त्री, त्यतिसम्मका बाठा प्रधानमन्त्री क्वेसन तयार पारेर राख्छन् सांसदले भनेर झुक्क्याएर आएका भनेर भनिसक्नु भएको छ त।
ए प्रधानमन्त्री होइन, लान्छना जे लाए नि हुन्छ। यत्रो राज्यका यत्रा जनताले जनार्दन भएर दुईटाइ दिएर पठाएको मान्छेलाई लुक्नु पर्ने, छिप्नु पर्ने, कराउनु पर्ने, चिठ्याउनु पर्ने केही पनि छैन। मेरो चाहिँ विचारमा के भने कर्मनिष्ठा अहिलेको पालि उहाँले पुरा गर्दै हुनुहुन्छ। यस्ता हावादारी प्रश्नको उत्तर दिइरहनु कसैले कसैलाई पर्दैन, मै भए नि दिन्न। किन दिने? कारण के छ? गतिलो पोइन्टेड कुरा के हो?
त्यत्रो संसदमा उठाएको प्रश्नको उत्तर दिनु पर्दैन प्रधानमन्त्रीले?
होइन, प्रश्न संसदमा उठाइयो भने संसद र पार्लियामेन्टका मेम्बर जस्तो लायक भएर सभ्य भव्य राम्रो तरिकाले जेन्टल तरिकाले सोधिएको प्रश्न भए उत्तर दिन आउनुहुन्थ्यो नि उहाँ। आहा कस्तो राम्रो प्रश्न सोधेका छन्, उत्तर दिनुपर्छ भन्ने हुन्थ्यो नि। हेर्दै हावादारी जस्तो कुरा, कोही उडेका छन्, अब के उडे त्यो 2-4 सिट भएकाले उड्ने कुड्ने पम्फलेटिङ गर्ने, राजीनामा दिए, मुर्दाबाद, सदन त्यो ठाउँ हो। विदेशमा बस्नेले सुद्धा नि लाजा मर्रो हरकत गरेको छ। त्यसो भएको हुनाले उहाँलाई कुनै पनि एउटा राम्रो र जायज बरु आम जनताले राखेको तपाईँको प्रश्नको उत्तर उहाँले दिन सक्नुहुन्छ। यो हावादारी कुराको प्रश्नको उत्तर त्यो जुवारी खेल्न आउने हो र झगडा गर्न आउने हो र अरूले जस्ता लाज हुन्न भने मिडियामा भएर नआउनु भएको हो।
भनेपछि त्यस्तो बौद्धिक बालेन्द्र शाह होइन त?
उहाँमा अथाह ज्ञान छ हेर्नुहोस्। अब भएन भने तपाईँलाई बोलाएर म भोलि बालेन्द्र शाहले पनि खुट्टा चाहिँ बङ्गिआए है, उहाँले पनि गतिलो चाहिँ गर्नु भएन है, फेरि भनिहाल्छु। तर राम्रो गर्न सकुन्जेल 37 वर्षमा नभएको काम 37 दिनमा गर्नुपर्ने, 37 घन्टामा गर्नुपर्ने, 100 दिन मनाउनु जिन्दगी नपाउनु, अब तपाईँको हेर्नुहोस् 25 दिनदेखि नै कराउन सुरु गरिएको छ। एउटा काम गर्ने मान्छेले नगरेको समय पनि त हुन्छ नि, नगरेपछि भन्न पाइयोस् र मिडियाकर्मीले बोल्न पाओस्, सामाजिक अभियन्ताले बोल्न पाओस्, एउटा निष्पक्ष जायज। हिजो टन्न तपाईँको गुणगान बोलेर खाएको मान्छेले अहिले खान नपाएर बोलेको कुरामा जायज हो भने कोही आउँछ? बुद्धिजीवीले आउँदैन। त्यसो भएको हुनाले त्यो सत्य र राम्रो विकास र देशको र जनता र भ्रष्ट अन्याय अत्याचारको अन्त्य हुन्छ भने आम जनताले साथ दिएको अनुसार उहाँ चल्नु पनि पर्छ, चलेको पनि छ, हामीले देखेका पनि छौँ।
अब अलिकति यो धरान जुन हर्क साम्पाङकै निर्वाचन क्षेत्र होइन, त्यहाँ अहिले निकै ठुलो चर्चाको विषय बनेको छ खानेपानी। खानेपानी उता कार्यवाहक मेयरले भन्दै हुनुहुन्छ मेरो पहलमा खानेपानीको लागि बजेट छुट्यो भनेर भन्नुभएको छ। उता माननीय हर्क साम्पाङ भन्नुहुन्छ मैले रित्तो गाग्रो देखाएको थिएँ र पो अहिले बजेट ल्याउन सफल भइयो त, नत्र कहाँबाट बजेट आउँथ्यो भनेर भन्नुभएको छ। यसलाई कसरी हेर्नु भएको छ गोपाल थापाले?
होइन, रित्तो गाग्रो भरि गाग्रो एउटा कुरो पनि खानेपानीको अग्रज उहाँ हो पनि, किनभने हर्क साम्पाङले तपाईँको 98 दिनमा कोका खोलाको पानी ल्याएर धराने जनतालाई खुवाएको यो जायजै हो, यो होइन भन्न मिल्दैन, गरेको पनि हो। अब एउटा हो खुवाएको हो, तर अब त्यो अलिक वैकल्पिक जस्तो थियो, त्यसलाई एउटा पर्मानेन्ट हिसाबले डिपिआर तयार गरेर धराने जनतालाई खानेपानी काका कुलबाट मुक्त गराउँछु भनेर हालका अहिलेको प्रधानमन्त्रीज्यूले तपाईँको इटहरीमा उहाँ चुनावी सभामा बोलेकै कुरा हो।
पानी खुवाउनु भएको हो हर्क साम्पाङले?
अब अर्को कुरा के भयो भन्दाखेरि यहाँ रित्तो गाग्रो देखाउने रे पम्फलेटिङ गरेर गाई जात्रा उहाँले गरेको हुनाले अहिले कार्यवाहक मेयर साहबले उहाँको भद्रता र उहाँको शालीनतालाई देखेर पनि मैले पनि ल्याएको हो। हाम्रो पनि कर्म र एउटा निष्ठा र हाम्रो आवाजलाई पनि प्रधानमन्त्रीज्यूले सुनवाई गरेको हो। यो कुरो त मेरो माग अनुसार आएको भन्ने कुरो उहाँले पनि आफूले गरेका कुराको कुरो राखिएको हो, यसमा अन्यथा मान्नु पर्दैन, यो जायजै हो।
खास लान चाहिँ कसले लगेको हो त?
अब लान त हेर्नुहोस्, संसदको एउटा हिसाबले, पार्लियामेन्टको हिसाबले एउटा प्रतिनिधि सभा सदस्यको नाताले मैले ल्याएँ भन्ने कुरा हो। उता प्रतिनिधि सभामा बजेटको विषयमा बोल्नै पाएको छैन। पानी र खानेपानी रित्तो गाग्रो उही बेला देखाएको, अहिले गरेकै केही पनि छैन। अहिले मलाई राजीनामा दिए ए बालेन्द्र भनेर कम्प्लेन गरेर यता उता दौडिँदैमा ठिक छ भने कुनै पनि हिसाब अहिलेको राम्रो हिसाबले भन्दाखेरि चाहिँ माग उहाँले राखेको भए पनि उचित अहिले बजेट लानेमा चाहिँ तपाईँको कार्यवाहक मेयर नै जस्तो देखिएको छ।
यसको मतलब धरानको जुन अहिले खानेपानीको लागि गएको बजेट चाहिँ हर्क साम्पाङको पहलमा गएको होइन।
अब उहाँले प्रस्ताव राखिदिनु भयो, प्रस्ताव राखे कम्प्युटरिङतिर गर्न थालेपछि उहाँलाई त हो नि बजेटै नदिने अवस्थामा पुगेको थियो।
तर किन हर्क साम्पाङ यति उच्छृङ्खल हुन थाले फेरि?
होइन
कहिले खानेपानीका विषय उठाउँछन्, कहिले के उठाउँछन्, कहिले खालि विरोधै मात्रै गर्छन्, गरेको जति फेरि सबै मैले गरेको हो भन्छन्, किन
होइन, यो अलिकति असभ्य पनि हो, मान्छे गर्ने खालको नि हो, सबै गर्न खोज्ने, पुरा कुनै पनि नगर्ने।
हर्क साम्पाङ?
अभागी हर्क साम्पाङ जस्तो लाग्यो अहिले जो कोही।
के खास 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 त्यो हुनुमा चाहिँ के छ?
यो हुनुमा चाहिँ के भने अभागीलाई खाने बेला रिस उठ्छ भन्छ नि पुरानो खान, अभागी त रहेछन् नि।
हर्क साम्पाङ अभागी हुन्?
नत्र भने यत्रो तपाईँको उपसभामुख शुद्ध एउटा यत्रो सम्मानित पद दिइसकेपछि अस्ति आएको मान्छेलाई एउटा तपाईँको पूर्वाञ्चलमा उहाँको इतिहास रचोस्, राम्रो होस्, श्रम संस्कृति पार्टी श्रम गर्ने पिता हुन् भनेर यति इज्जत गर्दा उहाँ आफै बेइज्जत गर्न हिँडे किन? त्यो हेर्दा पनि मान्छेलाई अलिकति अप्ठ्यारो लाग्ने विषय गरे किन?
होइन, अब श्रम संस्कृतिसँग त कुनै पनि सम्बन्ध रहँदैन। उहाँले त उपसभामुखले चाहिँ अन्त कता कता के के संशोधन गर्दाखेरि साइन गरिदिनु भयो भनेर बोलिसक्नु भयो त उहाँले।
अनि बोल्नुभयो तपाईँको अब उहाँको पार्टीमा बस्नु पनि कोही पनि कार्यकर्ता नभएर सबै तपाईँको यो आफू मात्रै बसिएला जस्तो ढाँचा काना आइसक्यो। अब जानु
के भन्दै हुनुहुन्छ, श्रम संस्कृतिमा हर्क साम्पाङ मात्रै बस्ने?
अब बस्ने त होला त्यो उहाँ ढाँचा काँचा त्यही आयो। तपाईँको हिजो गएर केही के नै होला, उहाँलाई लाइनमा ल्याउन सकिएला, राजनीतिकमा फड्को मारिएला, श्रम संस्कृति पार्टीलाई एउटा पूर्वाञ्चलदेखि लिएर देशमै अहिले अग्रस्थानमा लगेर होला गर्नुहुन्न, जनता खुसी हुने काम चाहिँ गर्नुपर्छ एउटा राष्ट्र निर्माताले भन्न खोजे हामीले हो। उहाँलाई पनि मैले के भन्न खोजेको भने यस्ता कसैले उचालिदिएर लागेर काँधा बोके भने तपाईँ हो, अब तपाईँलाई माया गरेछ, तपाईँ अगाडि बढ्नुहुन्न, तपाईँले विरोध गऱ्यो भने अहिले जे नि हुन्छ भनेर लगाइदिए। हेर्नुहोस् उहाँ अहिले काँधबाट सबैले छोडिन्छन्, लास्टमा अनि पछार्छन्। त्यस्तो कुनै पनि बोके
भनेपछि हर्क साम्पाङ अब एक्लै हुँदैछन्, संसदमा उफ्रिने पनि हर्क एक्लै हुन्।
अब एक्लै हुन्छन् लास्टमा, उहाँले सुध्रिनुपर्छ, अर्कोले उधारे भन्न लाग्नुहुन्न, होस गर्नुहोस्, मलाई माया छ उहाँको।
के भन्दै हुनुहुन्छ गोपाल थापाज्यू, के हर्क साम्पाङलाई कसैले पिठ्यौँमा बोकेर ल्याएको भन्न खोज्नु भएको?
त लगभग छेउमा बोकेर ल्याएको होइन, आफ्नै योगदानले आएको। पछि यहाँ प्रतिनिधि सभाको सदस्य भएपछि ठ्याक्कैका दुई चारजनाले अहिले बदनामी गराउन बोक्दै बोकेका ताला लाग्नुभयो उहाँ।
भन्न खोज्नु भएको के केपी शर्मा ओली पूर्व प्रधानमन्त्री?
यो तिन चारवटा दलले बोक्दै तपाईँलाई त हो नि, तपाईँले हेर्नु न, उहाँ सम्मानित भाइटल पद पनि दिएको छ। तपाईँले थर्काए त थर्किन्छ नै भनेर लगाइदिए। अब उच्च अब अग्रस्थानमा जाने भए हर्क साम्पाङ, श्रम संस्कृति पार्टी नाम पनि राम्रो, काम पनि राम्रो छ, अगाडि लाग्ने भयो भने बोकिदिए ठ्याक्क लाएर अब अहिले बदनामी हुने अवस्था छ।
तर हर्क जतिको मान्छेलाई मन्त्रालय दिनु पर्दैन थियो त बालेन सरकारले।
अब हेर्नुहोस्, मन्त्रालय कर्मले दिने, एउटा कर्म कसरी कर्म एउटा आफ्नो योगदानको कर्म
कस्तो कर्म? कर्म भएन, हर्क साम्पाङले कर्म गरेका छैनन्। हेर्नुहोस् त बिचरा जेनजी आन्दोलनको समयमा देश चलाउने कोही भएनन् भनेर दौडधुपका साथ राति राति काठमाडौँ आइपुग्नु भएको हर्क साम्पाङ
होइन। बिचरा यो बाबा अरू 12 घन्टा लाग्थ्यो भने उहाँ 6 नै घन्टा दौडेर आउनुभयो, आखिर रित्तै गाग्रो लिएर फर्किनु पर्यो।
आइपुग्नु भयो त। अनि यत्रो हेर्नुहोस् त, अथाह देशप्रति माया छैन हर्कमा।
माया देश जनताको माया भएको भए अहिले तपाईँको नयाँ पार्टी र यत्रो युवाहरूले चलाउन लागेर अहिले दिएको तपाईँको जनताले जनार्दन बनेको म्यान्डेटलाई उहाँले आदर गर्नुपर्छ। उहाँ पनि देश निर्माता हो भने युवाहरू अहिलेको सरकारलाई उहाँहरूले पालना गर्नुपर्छ, एउटा स्नेह गर्नुपर्छ, इज्जत गर्नुपर्छ। अर्कालाई इज्जत गरे आफ्नो हुने होइन। तपाईँले भन्न खोज्नु भएको कुरा मैले बुझेँ, तपाईँले महावीर पुनको कुरा गर्न खोज्नुभयो होला। महावीर पुन त राष्ट्र अन्तर्राष्ट्रको परिचित व्यक्ति, कर्म भने मैले त्यो उहाँको कर्म त अथाह साइन्टिस्ट हो, वैज्ञानिक हो उहाँ। उहाँले जति योगदान मलाई त चाहिएन, मलाई पासोमा हाले भनेको छ मन्त्री, उहाँको जस्तो मागे उहाँले।
ए भनेपछि त्यति क्यापासिटी हर्क साम्पाङमा पुग्दैन, मन्त्रालयमा सक्ने क्षमता छैन उहाँमा।
क्षमता अथवा प्रधानमन्त्री नै चलाउने छ दिएदेखि पाएदेखि मलाई ल्याओ, तैँले राजीनामा गर म चलाउँछु भन्न मागेर।